दर्शकवृन्द, यी हुन् 65 वर्षीय लक्ष्मी यादव। शारीरिक रूपमा अशक्त लक्ष्मी हिन्डुल गर्न पनि सक्दैनन्। उनी लामो समयदेखि थापाथलीको सुकुम्बासी बस्तीमा श्रीमती सहित बस्दै आएका थिए, तर हिजो आएको बाढीले उनको घर नै बगाइदिएपछि यति बेला लक्ष्मीको हरिबिजोक भएको छ।
उधार देऊ हैन, अलिकति मेरो हेल्प गर्नु, केही अवस्था त भएको छैन, सबै खोलाले बगाएर लिएर गयो।
कति बाल बच्चा
अब के गर्नु, अवस्था त मेरो त त्यही बितिरहेछ। खानेकुरो केही छैन, अहिलेसम्म खाऊ गरौँ होइन, कोही पनि अहिलेसम्म हेर्नु भएको छैन। घर सबै बगाइदियो होइन, सबै केही पनि बाँचिएन। अहिले केही पनि खानेकुरा सुत्ने कुरा छैन होइन, के बच्चालाई पाल्नु, के खियाऊ, के गर्नु होइन, केही अब बाँचेन यहाँबाट होइन। राज्यले अहिलेसम्म केही पनि गर्नुभएको थिएन होइन, पठाउनु भयो।
अब घरको त तपाईँको निशाना नै छैन बुवा, केही नै छैन।
निशाना केही पनि छैन यहाँबाट, अब सबै बगाएर लिएर गयो। अब कहाँ बस्ने, के गर्ने, धेरै अप्ठ्यारोमा म यो बस्तीमा भइरहेछु होइन। कोही पनि यहाँ हेर्नेवाला छैन। यहाँको समितिहरू जैसे कि अहिलेसम्म मेरो जैसे कि ठाउँ मिलाउनु भएन, त्यही कारणले मेरो घर बाग्नु भएछ होइन। म त सबैभन्दा त यहाँको समितिलाई म दोष दिन्छु, किन सबैलाई दियो ठाउँ, सबैलाई मिलायो,
तपाईँलाई अलिक छेउमा राखिदियो उता।
हाम्रो छेउमा राखिदियो। किन छेउमा राख्यो कि त्यसको त अब के अन्याय छ त्यसको सोचमा के होला होइन। मेरो सोचमा त म केही अन्याय गरेको छैन, अहिलेसम्म केही गर्नुभएको छैन होइन।
सानो सानो बच्चा छ, कति राख्नु, कति कति खियायो, कति
यहाँ जैसे कि प्रहरीको बलमा भले यति दिनमा खेप्नु भएको थियो, जति बेला बाहिर आउँदाखेरि हवलदार साहबले जैसे कि मेरो बोकेर छानामाथि लाउनु भएको थियो होइन, बोकेर सबै उद्धार गर्नुभएको थियो असै साहब हवलदार साहबले होइन। म त त्यसको भलि धन्यवाद दिन चाहन्छु, धन्यवाद गर्न चाहन्छु। अहिले सबै केही पनि त्यहाँ
बुवा अब यस्तो अपाङ्ग हुनुहुन्छ तपाईँ, निकै गाह्रो, हिँड्नलाई नै गाह्रो भइरह बेला।
गाह्रो भएछ।
अब
त्यो व्हिलचेयर साइकल थियो चेनवाला होइन, हात चलाउने, सबै बगाएर लिएर गयो। दुईवटा व्हिलचेयर थियो त्यहाँबाट, सबै बगायो।
व्हिलचेयर पनि बगायो तपाईँलाई।
अब त केही पनि छैन, हिँड्ने अवस्था छैन होइन, पेन्ने ओर्नेको कोही अवस्था छैन।
किछो छैन। जे देहमा कपडा छ कति पेन बाल बच्चा सब उजाडेर
अब यति हो मात्रै दिनेको, त्यति मात्रै बचियो,
तपाईँले जुन लगाउनु भएको छ त्यही कपडा मात्रै बाँकी हो, अरू केही छैन, सबै बगाएर ल।
केही छैन, सबै बगायो, सबै जसको देख्नुभयो होला होइन। उहाँ त अब के गर्ने, अब के खाने, केही अवस्था छैन होइन,
हजुर, अब के खाने त बुवा? अब
किछो छेबो न कति बाल बच्चा सब ओने नङ्गे भएर पड़ल छै।
केही छैन। अहिले भाँडा छैन, चामल छैन, केही छ होइन।
कति
सबै बालबच्चा एउटा एउटा कपडा जुन जुन लगाउनु भएको थियो त्यही कपडा लगाउनु भएछ होइन,
अलि बुवा गाडी आयो, हिँड्नलाई नै गाह्रो भइरहेछ उहाँलाई।
होइन त्यही कपडा लगाउनु भएछ, त्यही कपडा लिएर सबै जसकी वा जारमा सिरसिराइरहेछ, बसिरहेछ होइन।
पान लागि सरकारी हेर्दैन।
अहिलेसम्म राज्य पनि जसकी अहिलेसम्म जसकी विचार गर्नुभएको छैन, हेर्नु भने छैन, किन कि कस्तो मान्छे उहाँ जसकी बसिरहेछ होइन। वाटामा गएर वाटाको मान्छेले चाहिँ कि अहिलेसम्म देख्नु भएको छैन होइन। नगरपालिकाको मान्छे त जानेको कि त्यसको त विरोधी हो होइन।
हजुर, अब खाना नखाएको कति भयो बुवा? सुत्नु पनि भएन है हिजो, सुत्नु भएन?
सुत्नु भएन, राति पनि सुत्नु थिएन, रातिसम्म भइरहेको जस्तो कि म बुढाबुढी बसेर दुःख भएर बसेर जस्तो कि बस्नु भएको थियो होइन। अब बाहिर बगाउँछ कि के गर्छ के गर्छ त्यही चिन्तैमा जस्तो कि म बस्नु भएको थियो,
ए निदाउनै भएन हिजो राति, सुत्नु भएन।
बडा त बाल बच्चाके गोदीमे लेके बाल बच्चा लेके बैठी
सुत्नु भएन। भइरात जगाएर जस्तो कि बालबच्चा गोदीमा राखेर बस्दा बस्दा जति 2 बजेसम्म जस्तो कि बाहिर आउनु भएको थियो होइन। 2 बजेसम्म जस्तो कि अलि सबैजनाले पीडित भयो। हामीहरू त्यसैमा भलि पानीमा अति पानी थियो, भइडाँड पानी, त्यसैमा भलि बसेको थियो। अब कहाँ जाऊ के गरौँ होइन, कुनै ठाउँमा त डिल छैन, त्यहाँ गएर चाहिँ कि बस्छु। अब त्यहाँ बसिरहेको थियो। अहिले असै हवलदार साहबले गयो, त्यो मेरो बोकेर चाहिँ कि थानामा लाउनु भएको थियो होइन,
प्रहरीले यहाँ ल्याउनु भयो तपाईँलाई बोकेर,
बोकेर त्यही लाउनु भएको थियो बालबच्चालाई।
नत्र त त्यहीँ बग्ने है तपाईँ, अब यस्तो अवस्था छ।
हो त्यसैमा बग्ने स्थिति थियो।
हजुर,
प्रहरीले जस्तो कि यहाँबाट जस्तो कि उद्धार गरेर जस्तो कि सबैको लाउनु भएको थियो। अब उहाँ छपरा थियो, साइकल ताइकल कहाँ के सब थियो होइन, सबै बगाएर लिएर गयो। अब केही अवस्था छैन, केही उपाय छैन, गोजीमा 2 रुपियाँ छैन।
अब तपाईँको अब केही पनि छैन, सबै बगायो भन्नुभयो। अब सरकारलाई, काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
हामीहरू त यही चाहनुहुन्छ कि अब हामीहरू पीडित मान्छे होइन,
पुरै आँसु आइसक्यो तपाईँलाई बोल्दा बोल्दा।
कतो कतो गर्नु,
मेरो उद्धार देऊ होइन, अलिकति मेरो हेल्प गर्नु।
कतो बाल बच्चा
केही अवस्था त भन्छ छैन, सबै खोलाले बगाएर लिएर गयो। अब के गर्नु? अवस्था त मेरो त त्यही बितिरहेछ। खानेकुरो केही छैन, अहिलेसम्म खाऊ गरौँ होइन, कोही पनि अहिलेसम्म हेर्नु भएको छैन होइन।
लता जन कपडा बाल बच्चा कति पहनानु कति उडानु,
यहाँ प्रहरीले बोक्नु भएको थियो कि त्यहाँ नजा, अहिले बाढी धेरै छ, त्यहाँ बस्दाखेरि अब पानी सट्कनु भएको थियो त अब हेर्नु न म कस्तो अवस्थामा हिँडिरहेको छु। अहिले हिँड्दाखेरि अब रोरी पसलमा हिँड्न सक्दैन, एउटा व्हिलचेयर थियो पनि, त्यो पनि छैन, त्यो पनि बगायो। अब के गर्ने नगर्ने, कहाँ जाने?
भाग्यले पनि तपाईँलाई नै, भगवान्ले पनि तपाईँलाई नै दुःख दिनुभयो है।
भगवान्लाई दुःख दिनुभयो, यहाँको मान्छेले दुःख दिनुभएको थियो। म त दुईजनालाई म अब दोषी म दिन्छु, किन भगवान्ले दुःख दिनुभएको थियो, यहाँको समितिले दुःख पनि दिएको थियो।
भगवान्ले पनि दुःख दिनुभयो।
किन हाम्रो त यहाँ मिलाउँदाखेरि त हाम्रो त कति छपरा बाँच्नु भएको थियो, त्यो त मिलाएन, खोला किनारमा छोडिदियो होइन। यी सब आफै सगार्थीलाई आफै नेताहरू छन्, यसमा सबै नेताहरू छन्।
बुवा भोट माग्न मात्र आउँछन् है,
भोट माग्ने आउँछन्, भोट बेलामा चाहिँ नेताहरू आउँछन् यहाँ चाहिँ कि मेरोमा दिनु, यस्तो गर्नु उस्तो गर्नु।
कति बाल बच्चाले
कोही गर्ने रहेनछन् आखिर।
अहिले कोही पनि गर्नुभएको छैन। अहिले केपीले भन्नुभएको थियो कि यो प्लास्टिकको छोप्रो उधार्नु हुँदैन। अहिलेसम्मदेखि केपी शर्मा जस कि आउनुभएको थिएन यहाँबाटदेखि कस्तो छ हाम्रो जनता, के छ, म छपराको लागि म व्यवस्था गर्छु होइन।
व्यवस्था गर्छु।
अहिलेसम्म सोध्नु भएको छैन, बुझ्नु भएको छैन होइन,
बालेनजी पनि आउनु भएन।
कोही पनि आउनु भएको छैन। बालन त यसको विरोधी हो होइन। यी त भनिरहेछ कि यी त जहिले पनि हटाओस् हटोस् होइन। यो 20 मिटर मागको बालमसँग व्यवस्थित भएको छैन। बालम त 20 मिटरले जस कि भन्नुभएछ कि हटाइरहेछु होइन, त्यो त आउँदै आउँदैन। राज्यले भन्नुभएछ, राज्यले त हेर्नु पर्यो, राज्यले त केही पनि गर्नु पर्यो, केही पनि गरेको छैन। यसलाई
राज्यलाई के कस्तो आग्रह गर्नुहुन्छ त अब?
अब हामीहरू त त्यही भन्नुभएको थियो कि राज्यलाई त म यही आग्रह गर्छु कि होइन, अब हाम्रो जस्तो पीडित मान्छेलाई केही उद्धार गरोस् होइन, कुनै ठाउँमा निक ठाउँमा जस कि अलिकति एउटा सानो छपरा दियो भने होइन, म बालबच्चाको लिएर म कहाँ जाने, के गर्ने, कहाँ खाने, के गर्ने होइन।
न छपरा बना बाल बच्चा के लेके कत रह, कति खियाउनु कति पियाउनु, किछु छै कोई अब छैन।
सिर्फ छाप्रो दियोस् सरकारले,
छाप्रो दियोस्, खानुकुरोको व्यवस्था गराइदिनुहोस् होइन, बिरामी मान्छेलाई हेर्नु पर्यो।
बिरामी मान्छेलाई हेर्नु त। आज तपाईँले कुरा गर्दै गर्दा निकै भावुक पनि हुनुभयो, आँसु पनि निकाल्नुभयो बिचरा।
गेल किछु नहीं, सब लोग घर छोड़ के लोग
के अहिले केही पनि छैन त। म त पीडित त पीडितै हो, देख्नु भएछ।
गेल।
शारीरिक रूपमा पीडित, त्यसमाथि अब
अहिले सबैको छपरा बाँच्नु भएछ, मेरो छपरा अहिले कि खोलाले बगाएर लिएर गयो।
कत मेरो बाल बच्चा रखबे, बाल बच्चा के कत खियाबी कत रहबी।
म त भगवान्लाई जस कि म त्यही प्रार्थनामा गर्छु, प्रभु के दुःखमा गर्नुभएको थियो, मेरो छपरा बगाइदियो होइन। त्योभन्दा चाहिँ कि यहाँको समितिको पनि म दुःख आक्रोशमा गर्छु, किनदेखि सबैलाई मिलाउनु भएछ होइन।
मेरो बुढैया पानी के धार कातमा छोड़ देलक, बोले कखन ओकर बाल बच्चा बोले डूम जेतै बहा के चले गेल।
यो बस्तीको वडा अध्यक्ष पनि छन्, त्यो पनि मेरो धारकाटमा छोडिदियो होइन। यो मान्छेले यस्तो छ छोडिदिए, यसको यसैमा, यो यसैमा छ जस कि केही कतार लाग्नु
अब तपाईँलाई चाहिँ खाना लाउनुको लागि एकदमै दुःख रहेछ, किनकि अब सबै नै बगाइसक्यो भन्नुभयो होइन। अब कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
हो।
तपाईँसँग पैसा छ कि छैन?
छैन दाइ, छैन पैसा त केही पनि एक रुपियाँ छैन सँगमा, के गर्ने, सबै बगायो कि सबै बगाइदियो।
किछु छैन, कोही अवस्था छैन, पूरा सामान बहा के लगियो।
अब त्यही सोचिरहेको छु, त्यही पीडितमा आँसु आइरहेछ, किन अब बालबच्चालाई के खियाऊ, कहाँ सुताऊ, कहाँ बसाऊ होइन, कहाँ राखौँ, कसले दिन्छ बस्नुलाई, त्यो त अहिलेसम्म थाहा छैन भाइ होइन। अब त्यही पीडितले जस कि म अति गरिरहेको छु होइन।
अब यहाँ अब पानी के न सरकार हेरेको त राम्रो मान्छे के हेर्दै कोन फाइदा छ?
अब यो वही बाढीमा एउटा अरू बाढी पैसा पहिला आउनुभएको थियो, यहीँको मान्छे मिडियाको रोकिदियो, यो अपाङ्गलाई चाहिँ कि यसको भाइरल नबनाऊ होइन, त्यो पनि बनाउनु भएन।
बाल बच्चा मरे बौआइन्छ।
अब यो चोटिमा अहिले हजुर सबसँग म कुरा गरिरहेको छु, बोलिरहेको छु, केही दबाब आउला होइन, फेरि मेरो भाइरल हुँदैन, केही पनि सरकारसँग मेरो कुरा
पढाउनु बाल बच्चा
अब यो कुरा तपाईँको सरकारसम्म, सरकार पक्षका कोही नेताहरूले हेर्दै हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
जाँदैन। अब त्यो त त्यसको त के भन्नु हुन कि अब जुन बेला उद्धार गर्दाखेरि म त्यसको जुन आयो भने म भन्छु होइन, अहिलेसम्म त केही म भन्दिनँ, भन्न सक्दिनँ, किन यो त सबै डाकाहरू छन्, जतै नेता सबै प्रचण्ड त्यही डाकाहरू, केपी त्यही डाकाहरू, देश लुट्ने होइन, गरिबको लागि केही पनि गरेको छैन अहिलेसम्म।
गरिबको लागि केही नगर्ने।
नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउपाजी सबै उतारो डाका छन् होइन, अर्काको सम्पत्ति खाएर यो आफैले फुर्ती देखाउँछन्, त्यसको के धन्यवाद दिउँ होइन? रवि लामिछाने जैसे कि निर्दोष मान्छेलाई जैसे कि दोषी ठहराएर त्यसको जैसे कि जेल हाल्नुलाई षड्यन्त्र रचिरहेछ, लागिरहेछ।
लागिरहेछ।
त्यो नेतालाई के धन्यवाद दिउँ, के धन्यवाद गरौँ होइन? अहिलेसम्म यस्तो पीडित मान्छेलाई हेर्नु भएको छैन, अपाङ्गलाई कहाँबाट हेर्नु भएको छैन, के व्यवस्थित गर्नुभएको छैन, त्यसको के धन्यवाद दिउँ होइन?
बुवा, यो देशमा नेताहरूले खासै केही गर्ने रहेनछन् है।
केही पनि गर्नु छैन। योभन्दा सरकार राम्रो, सरकार हुँदाखेरि जनतालाई त केही व्यवस्थित गरेर राख्नु भयो होला होइन? अहिले त नेता त केही पनि गर्नु भएको छैन। नेता त भन्छन् यो हाम्रो मान्छे, यो हाम्रो मान्छे होइन? सबै नेता त त्यही गरिरहेछ, लेकिन अरूले त केही पनि गरेको छैन। अहिलेसम्म मेरो छपराले बगाएछ। अहिले सरकारलाई के खबर गएको छैन? खबर गएछ सरकारलाई, सरकार पनि हेर्नु भएछ कि यो बस्तीमा यो यस्तो पीडित मान्छे सब छन्, अहिलेसम्म कोही पनि देख्नु भएको छैन, अहिलेसम्म कोही पनि गर्नुभएको छैन। अब हेर्नु अहिले मेरो अवस्था हेर्नु कस्तो मेरो अवस्था जाइरहेछ। एउटा व्हिल चेयरले आफैले खरिदेर राख्नुभएको थियो, त्यो पनि बगायो होइन? अब हाम्रो त कमाउने भरै खत्तम भयो, यस्तो खुट्टाले त हिँड्न सक्दैन, छैन सबै।
लट्ठी पनि छैन रहेछ बुवा, हेर्नु त, यो फलामको लट्ठी गर्नु भएको छ, लट्ठी पनि बगायो।
हजुर सबै बगायो, केही पनि यता खर पनि छैन होइन?
लेडी चप्पल लगाउनु न बिचरा। ल यस्तो दयनीय अवस्था हेर्नु त।
हेर्नु न, यो यसमा लगाएर लेडिजको चप्पल लगाएर कि म अहिलेसम्म यति समय आउनुभएको थियो, अब यतिसम्म जाउनुलाई अति गाह्रो छ होइन?
हवस् बुवा, हवस्, धन्यवाद हजुरलाई। हवस्।